गाइज, घुमेर फर्किने मान्छे चरण, हाम्रो चरण। हामी दह चाहिँ फर्केर आयौँ होइन, घुमेर आयौँ, घुमेर आयौँ। अब घरतिर फर्किँदै मान्छेहरू धेरै हुनुहुन्छ। हाई
यहाँबाट हेर्नु त्यो पानी च्याप्छ भन्छ।
पारीबाट जाउँ न टाढा रे, ऊ त्यताबाट त अरू पारी टाढा रे जाउँदा। यस्तो बाटोमा जताततै यस्तो अप्ठ्यारो छ। मान्छेहरू चाहिँ सबैजना घुमेर फर्किनु भयो। हाई welcome,
मेलै लाग्यो जस्तो।
मेलै लाग्यो हाम्रो।
हिँड्दो रहेछ लोटाइहाल्दा।
हिँड्नुहुन्छ। ल आँखाले देखे जति क्यामेराले देख्ने भए।
होइन, अघि म शीतल दगुर्दै यो त
आन्टीहरू कता पुग्नुभयो?
पानी प्याट्टु होला।
रन हानिदिउँ न त।
हिँड्यौँ, रात दुख्छ,
रन हान्नु सकिन्छ,
बस्दाखेरि दुख्छ नि।
पछाडि रहनु होला क्या फेरि। सब घुमेर फर्किने टोली धेरै छन् है। यो चाहिँ पातलो पातलो भएर फिजिया भएर मात्रै कम देखिनु भएको छ। अझ आधा टोली गइसक्यो है। त्यहाँ के हुँदैछ, च्याउ टिप्छन् कि रुखा चरेर घोङ्गार घोङ्गार टिप्ने
11-12 सय रुपियाँ हाल्ने छ गाइज। 5-6 हजार किन भन्ने हो र,
त्यो तल गएर तेल हाल्ने हो गाइज।
तेल हाल्ने भन्ने छ।
ल मेलै छ भनौँ। ठुली दह घुमेर फर्किने टोली चाहिँ धेरै छन् होइन। 5-6 हजार के ठग्ने हो र। यिनीहरू चाहिँ क्यामेराबाट कति
1200।
1200 रुपियाँ भयो। ल घुम्न पनि आइयो, पैसा पनि कमाइयो होइन, मजा छ। यो हो जिन्दगी, क्यामेराम्यानको जिन्दगी यस्तै हो, जहाँ गएर पनि भोकै बस्नु पर्दैन। त्यो हो क्यामेराम्यानको जिन्दगी।
क्याराभ्यान बन्नु होला
त्यही भएर क्यामेराम्यान बन्नु होला तपाईँहरू पनि।
जति सक्दो छिटो
म चाहिँ यहाँ भ्लग बनाइरहेको छु। रुकुमेली_फोटोग्राफर युट्युब च्यानललाई सेयर, सब्सक्राइब, लाइक सबै गरिदिनु होला तपाईँहरू। आधा टोली यहाँ छ, अझ आधा ऊ पर नाचिरहेछन् त्यहाँ मान्छेहरू। बरु यहीँ गाई भैँसीको गोठालो गर्नुपर्छ कि क्या यार। चरण गाई भैँसी धेरै रहेछन्, गाई भैँसीको गोठालो गर्नुपर्छ कि क्या यार। त त्यति एउटै घर आयो भने कि यो त घरै छैन नि, तिनी कहाँबाट आयो भने कि
छर्र हो
छर्रा।
छर्र भन्छ नि त्यो।
ल यहाँ फेरि नाचो चलिरहेको रहेछ, तपाईँहरूलाई थोरै झलक देखाइदिन्छु नाचोको। हामीलाई चाहिँ हतार भएर हामी चाहिँ निस्किहाल्ने हो।
झलक मात्रै, झलक मात्रै हो।
एक झलक मात्रै देख्न पाउनुहुन्छ तपाईँहरू। हामीलाई चाहिँ ढिलो आएर अलि हतार छ होइन, निस्किहाल्ने हो हामी चाहिँ। हेर्नुहोस् पछाडि यत्रो टोली पछाडि छोड्याएर आएको छु। यस्तो राम्रो राम्रो नृत्य देख्न पाइन्छ यहाँ आयो भने चाहिँ गाइजहरू आउनु होला तपाईँहरू पनि।
आउनु होला,
शनिबारको मौका पारेर आउनुभयो भने मान्छे धेरै है, तर
तर हामीलाई रिजर्भ गर्न आउनु पऱ्यो भने
हामीलाई अब क्यामेरा चाहिन्छ भने सम्पर्क पनि गर्नु होला, कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र तपाईँले शनिबार आउनुभयो भने चाहिँ यस्तो राम्रो राम्रो दृश्यहरू देख्न पाउनुहुन्छ, मान्छेहरू धेरै। तर यो चाहिँ भदौ लास्टसम्म मात्रै हुन्छ होला ताल चाहिँ, अरू घुम्ने चाहिँ पछिसम्म पनि हुन्छ। रोड चाहिँ आएको छैन है, एक घन्टा जति हिँडेर आउनुपर्छ तल मेन रोडबाट। त्यही हो
कुरो त्यही हो।
कुरो, त्यही हो।
अहिले चाहिँ नाचो एक झलक हेरिदिनुहोस् यहाँनिर।
नाच हेर्नु कुहिरो लागेको रहेछ,
यस्तो राम्रो नाचो चलिरहेछ, कुहिरो लागिरहेछ तर पनि राम्रो राम्रो एकदम राम्रो देखिया छ,
कुहिरो लागेको छ, राम्रो देखिन छैन क्या।
देखिया छ हौ।
खतरा देखिरहेको छ त। जाम ल,
नाचो हेर्न आउने मान्छेको भिड हेर्नुहोस्, वाह मान्छेहरू ठुली दह घुमेर फर्किने मान्छेहरू हुनुहुन्छ।
जाम, एक झलक मात्रै हो।
एक झलक भइसक्यो, अब हामी चाहिँ लाग्यौँ। जानुपर्ने धेरै टाढा छ। अब यहाँसम्म गाडी मोटर आउने भए त यहीँबाटै चढेर जान्थ्यौँ होला। फाइनल्ली ठुली दहको यात्रा समाप्त भयो होइन। अनि
अब अर्को भिडियोमा
अर्को भिडियोमा बाई बाई तपाईँहरू सबैलाई। ठुली दहको यात्रा हाम्रो यति नै हो। तल चाहिँ सिँढीहरू छन् होइन, ढुङ्गाहरू सिँढीहरू, बाटो राम्रो छ, एकदम राम्रो। मान्छे हराउने भन्ने चाहिँ हुँदैन है, तलबाट मेन बाटो पत्ता लगाएर हिँडेको मान्छेले बाटो हराउने भन्ने हुँदैन। पुरै सिँढी के, तलदेखि यहाँ माथिसम्म पुरै सिँढी छ।
यस्तो सिडी हो, यस्तो सिडी।
यस्तो सिँढी म देखाउन गइरहेको छु। यस्तो सिँढी छ तपाईँको, त्यो सिमेन्टको सिँढी होइन होइन, एकदम अर्ग्यानिक बाटो। यो हेर्न सक्नुहुन्छ, यो बाटो सिँढी होइन, यस्तो सिँढी मात्रै छ।
अब तल
यस्तो दामी बाटो छ होइन।
पुरै यस्तो छ। बजेट कति पऱ्यो होला
बजेट कति पर्यो होला यसको? यो चाहिँ पुरै यस्तै सिँढी मात्रै छ तलैसम्म, मेन रोडदेखि थोरै माथिबाट
अगाडि
थोरै मेन रोडदेखि थोरै अगाडिबाट पुरै यो यस्तो ढुङ्गाको सिँढी छ होइन, एकदम राम्रो छ। सायद यत्तिकै हुन्थ्यो भने चाहिँ बाइक पनि आउँथ्यो होला, तर कहीँ कहीँ थोरै थोरै ठाउँहरूमा यस्तो सिँढीहरू पनि छन्, त्यही भएर बाइक आउनु सम्भव छैन।
त्यो छ
यहाँ चाहिँ रोड पुगेको छैन। रोड पुगेको भए चाहिँ अलिकति अब भनिन्छ नि, केही पाउनलाई केही गुमाउनुपर्छ भने जस्तै अब वातावरण पनि थोरै प्रदूषण हुन्थ्यो होला रोड आइदिए भए। तर त्यही पनि नेचुरल्ली चाहिँ दामी छ पर्यटकीय स्थल ठुली दह। ठुली दह घुमेर आइयो।
माथि
सागदेखि थोरै माथि बैरीदह आउँछ, बैरीदहबाट हिँडेर माथि ठुली दह आउन सकिन्छ।
हिँडेर
ठाउँ ठाउँ यस्तो राम्रो राम्रो बजेट पारेर हेर्नु त बाटो दामी छ होइन। केही समयपछि यो रोडलाई हामी पिच पनि देख्न सक्छौँ होला।
अहिले यति समाप्त भइदियो।
अहिलेको टाइममा चाहिँ खलङ्गाको एकदम खलङ्गाको पर्यटकीय गन्तव्य स्थल भनौँ न होइन, त्यो चाहिँ यहीँ छ ठुली दह। मान्छेहरू देखिसक्नुभयो तपाईँहरूले अगाडि कति धेरै आउनुभएको हुन्छ। अब हामी पनि पहिलोचोटि हो, खासै सबै कुरा थाहा छैन होइन। अब गाइडहरू पनि लिएर आएको छैनौँ, त्यही भएर गाइडहरू पाइँदैन। ठुली दह हो, घुम्यौँ, ताल देख्यौँ, राम्रो ठाउँ देख्यौँ भनेर यति भन्ने त होला, यति भन्ने त होला।
नमस्कार
त्यही हो। अहिले मेरो साथमा हुनुहुन्छ चरण फोटोग्राफर एन्ड भिडियोग्राफर होइन। थोरै अगाडि पनि मान्छेहरू धेरै गइराख्नु भएको छ होइन। हामी चाहिँ बिदा हुन त होला नि। अब यदि लाइक साइक ठोक्नु भएको छैन भने लाइक साइक ड्याम्म ठोकेर जानुहोस् होइन, तपाईँको केही जाँदैन, सिर्फ एक औँला छाप जाने हो मोबाइलमा। त्यही हो। अनि सेयर सब्सक्राइब सबै गरिदिनु होला। मेरो भिडियो चाहिँ धेरै पछि आउँदैछ यो चाहिँ, त्यसैले तपाईँहरूको साथ सपोर्ट पाइराख्ने हो भने चाहिँ भिडियो निरन्तर हाल्न सकिन्छ। अब जस्तो टिकटकमाथि साथ सपोर्ट पाएर निरन्तर राखिरहेको छु, युट्युबमाथि त्यो साथ सपोर्ट नपाएर चाहिँ अलि कम भइरहेछ। त्यही भएर साथ सपोर्ट सबै गरिदिनु होला। अहिलेलाई भने बाई बाई। नेक्स्ट भिडियोको लागि सेयर सब्सक्राइब र बेल आइकन दबाउन नभुल्नु होला।